साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको पार्ट चाहिँ हामीले पार्ट 3 सम्म गऱ्यौँ हैन। पार्ट 3 मा हामीले क्वेसन नम्बर 27 सम्म क्याप्चर गऱ्यौँ हैन। यो चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत युनिट एकाउन्टको युनिट 9 हो हैन। क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत क्वेसन नम्बर 27 सम्म गरे हैन। ओल्ड is gold 2082 साल न्यू कोर्सको हैन। आज चाहिँ हामीले क्वेसन नम्बर 28 देखि हैन अगाडिका क्वेसनहरू गर्दै जान्छौँ है। अब क्वेसन नम्बर 28 मा हेर्नु त 2076 को जीआईको सेट बी को क्वेसन नम्बर 17 मा के भनेको छ भने the income statement and other information of a company for the year 2075 is given below है। अब पार्टिकुलर आरएस हैन। अब सेल्स अन्तर्गत हाम्रो 10,50,000, कस्ट अफ गुड्स सोल्ड हाम्रो 7 लाख, ग्रस प्रफिट अन्तर्गत 3,50,000 हैन, अपरेटिङ एक्सपेन्सेस अन्तर्गत 1 लाख माइनसमा, premium on redemption of debenture अन्तर्गत 20,000, नेट प्रफिट अन्तर्गत 2,30,000, डिभिडेन्ड पेड अन्तर्गत 50,000 माइनसमा हैन। त्यसपछि हाम्रो रिटर्न अर्निङ अन्तर्गत 1,80,000। अदर डिटेल अन्तर्गत अब के भनेको छ भने यो के भनेको छ भने सेयर क्यापिटलमा हाम्रो फर्स्ट इयरमा 5 लाख हैन, अनि सेकेन्ड इयरमा 7,50,000, सेयर प्रिमियममा 50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 75,000, अब 10% डिभेन्चर अन्तर्गत 2,50,000 फर्स्ट इयर, 1,50,000 हाम्रो सेकेन्ड इयरमा हैन, क्रेडिटर अन्तर्गत 1 लाख फर्स्ट इयर अनि 1,30,000 सेकेन्ड इयर है। त्यसपछि एक्सपेन्सेस ड्यू अन्तर्गत हाम्रो 25,000 फर्स्ट इयर, 40,000 सेकेन्ड इयर। त्यसपछि इन्भेन्ट्री अन्तर्गत 1,80,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 1,30,000। त्यसपछि डेबिटर्स अन्तर्गत हाम्रो कति छ भने 1,50,000 हैन, अनि 2,10,000 हाम्रो सेकेन्ड इयरमा है। त्यसपछि हाम्रो के छ भने इन्भेस्टमेन्ट अन्तर्गत 1 लाख फर्स्ट इयर, 1,60,000 सेकेन्ड इयरमा है। त्यसपछि हाम्रो इक्विपमेन्ट्स नेट अन्तर्गत हाम्रो 5 लाख फर्स्ट इयर, 6,50,000 सेकेन्ड इयर है। त्यसपछि बिल्स रिसिभेबल अन्तर्गत हाम्रो 40,000 फर्स्ट इयर अनि 20,000 सेकेन्ड इयर। त्यसपछि बिल्स रिसिभेबल अब फर्निचर अन्तर्गत 2 लाख फर्स्ट इयर, 1,40,000 सेकेन्ड इयर है। अब क्यास ब्यालेन्समा ओपनिङमा 75,000, क्लोजिङमा छैन। यो 75,000 हाल्दाखेरि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स आउनु पर्यो है। अब क्लोजिङ क्यास ब्यालेन्स कति आउनु पर्यो भने यो त हाम्रो गर्दाखेरि नै थाहा हुन्छ हैन। अब क्वेसन नम्बर हाम्रो 28 को हेर्दाखेरि यहाँ हेर्नु त क्वेसन नम्बर 28 मा हेर्दाखेरि गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला, यदि गर्नुभएको छैन भने सार्दै गर्नुहोला अनि हेर्दै गर्नुहोला है। अब हेर्नु क्वेसन नम्बर 28 मा dot dot company cash flow statement direct method for the year ended particular amount हैन। एकमा cash flow from operating activity अन्तर्गत यसमा cash sales and collection from debitors अन्तर्गत सेल्समा हाम्रो 10,50,000, इन्क्रिज इन डेबिटर अन्तर्गत 60,000 माइनसमा, डिक्रिज इन बिल्स रिसिभेबल अन्तर्गत 20,000 हैन। यो टोटली गर्दाखेरि हाम्रो 10 लाख एक, 10,000, सरी 10,10,000 हो हैन। त्यसपछि बीमा क्यास पर्चेज एन्ड पेमेन्ट अन्तर्गत कस्ट अफ गुड्स सोल्ड कति हाम्रो 7 लाख माइनसमा, इन्क्रिज इन क्रेडिटर्स अन्तर्गत 30,000 प्लस, डिक्रिज इन इन्भेन्ट्री 50,000 plus हैन। यो टोटली गर्दा हाम्रो 6,20,000 प्लसमा, payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 1 लाख हैन माइनसमा, इन्क्रिज इन एक्सपेन्सेस ड्यू अन्तर्गत 15,000, यो गर्दाखेरि हाम्रो 8 लाख, सरी हाम्रो 85,000 है माइनसमा आउँछ। Payment for interest and tax अन्तर्गत डट डट हैन, किनकि छैन यहाँ छैन। एकमा net cash flow from operating activity हाम्रो 3,05,000 है। त्यसपछि हाम्रो cash flow from investing activity अन्तर्गत पर्चेज अफ इक्विपमेन्ट 1,50,000, सेल्स अफ फर्निचर हाम्रो 60,000, त्यसपछि पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो 60,000 माइनसमा। अब नेट क्यास दुईमा net cash flow from investing activity अन्तर्गत 1,50,000 माइनसमा, यो गर्दाखेरि यो तिनवटा गर्दाखेरि हाम्रो 1,50,000 माइनसमा आउँछ है। अब तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल 2,50,000 हैन। त्यसपछि हाम्रो इन्क्रिज इन सेयर क्यापिटल 25,000 है। त्यसपछि रिपेमेन्ट अफ डिभेन्चर हाम्रो 1 लाख प्लस 20,000 गर्दाखेरि 1,20,000। अब डिभिडेन्ड पेड अन्तर्गत 50,000। त्यसपछि तिनमा net cash flow from financing activity अन्तर्गत हाम्रो 1,05,000। त्यसपछि हाम्रो net change in cash balance 1 + 2 + 3 भन्नाले 1 + 1 भन्नाले net cash flow from operating activity, net cash flow from 2, net cash flow from investing activity 3, net cash flow from financing activity गर्दाखेरि हाम्रो 2,60,000 हाम्रो प्लसमा आयो हैन। अब एड ओपनिङ क्यास ब्यालेन्स हाम्रो 75,000 हाल्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 3,35,000 आइरहेछ है। अब यो हाम्रो क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 3,35,000 आइरहेछ है। अब यो भयो हैन। हाम्रो यो क्वेसन नम्बर हाम्रो कति भयो भने 28 भयो। अब क्वेसन नम्बर 28 मा यो हाम्रो भइसक्यो। अब हेर्नु त्यो एउटा कुरा, जसरी कि यहाँ क्यास ब्यालेन्स 75,000 हाल्दाखेरि यो 3,50,000 आएन हैन। यहाँ कति आइरहेछ भने यो चाहिँ 3,35,000 आइरहेछ। यो चाहिँ मैले गरेको चाहिँ पुरै क्लियर हो होइन। एकचोटि एन्सर मिलेन होइन, दोस्रोचोटि पनि म ट्राई गरेको, तेस्रोचोटि पनि गरेको, किनकि मलाई पनि अलिअलि डाउट लागिरहेको थियो कि साँच्चीकै यो मेरो मिस्टेक छ कि यो बुकको प्रिन्टिङ मिस्टेक छ। त्यही डाउटले गर्दा चाहिँ म दुईचोटि पनि प्र्याक्टिस गरेँ होइन, तिनचोटि पनि गरेँ, तर यो यसको वास्तविक आन्सर चाहिँ हाम्रो 3,35,000 नै आउँछ है। अब हाम्रो यो भइसकेपछि हाम्रो अब क्वेसन नम्बर हाम्रो 28 भयो होइन। अब क्वेसन नम्बर हाम्रो 29मा 2076को सेट बीको क्वेसन नम्बर 17मा the main transactions of a limited company for the year are as under है। पार्टिकुलर आरएस सेल्स रेभेन्यूमा हाम्रो 9,60,000, कस्ट अफ सेल्समा 5,80,000, अपरेटिङ एक्सपेन्सेसमा 2,40,000, त्यसपछि पर्चेज अफ फिक्स एसेट्स अन्तर्गत 85,000, सेल्स अफ फिक्स एसेट्स अन्तर्गत 80,000, ट्याक्स पेडमा 12,000। अब the closing balance of a different assets and liabilities are हाम्रो different assets and liability are as under in RS assets and हाम्रो के छ भने जसरी कि एसेट्स एन्ड लाइबिलिटी अन्तर्गत लास्ट इयर अनि करेन्ट इयर दिएको छ होइन, लास्ट इयर र करेन्ट इयर दिएको छ होइन। फिक्स एसेट्समा 2,40,000, करेन्ट इयरमा 1,56,000, स्टकमा 1,08,000 अनि हाम्रो करेन्ट इयरमा 1,28,000, डेबिटर्समा 96,000 लास्ट इयर होइन, अनि करेन्ट इयरमा हाम्रो 1,20,000 छ, तर क्यासमा हाम्रो 60,000 हाम्रो लास्ट इयर होइन, करेन्ट इयरमा छैन है। त्यसपछि सेयर क्यापिटलमा हाम्रो 1,20,000 अनि त्यसपछि हाम्रो करेन्ट इयरमा 2,40,000, क्रेडिटरमा हाम्रो 96,000, करेन्ट इयरमा 1,20,000, सेलेरी आउटस्ट्यान्डिङमा हाम्रो 32,000, करेन्ट इयरमा 40,000। अब हिसाबतिर लाग्यो क्यास फ्लो स्टेटमेन्ट। अब कुनै मेथड तोकेको छैन होइन, त अब हामीले डाइरेक्ट मेथडबाट नै यसको पनि समाधान गर्छौँ होइन। क्वेसन नम्बर हाम्रो कति छ भने यो क्वेसन नम्बर हाम्रो 29 छ है। अब क्वेसन नम्बर 29तिर हेर्दाखेरि हाम्रो के छ भने जसरी कि के गर्नुपर्ने पहिला सुरुमा जसरी कि एकमा डट डट कम्पनी होइन, यहाँ चाहिँ हाम्रो dot dot company cash flow statement for the year ended particulars amount होइन। क्वेसन नम्बर 29मा cash flow from operating activity sales एमा सेल्स सरी यो क्यास हो है, यो cash sales and collection from debtors अन्तर्गत सेल्स रेभेन्यूमा 9,60,000, इन्क्रिज इन डेबिटर अन्तर्गत हाम्रो कति छ भने 24,000 है। त्यसपछि हाम्रो यो टोटली गर्दाखेरि 9,36,000 है। अब यो भइसकेपछि हाम्रो जसरी कि अब बीमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ सेल्समा 5,80,000 होइन। त्यसपछि हाम्रो इन्क्रिज इन क्रेडिटर अन्तर्गत 24,000, इन्क्रिज इन स्टक अन्तर्गत 20,000 माइनसमा है। यो टोटली गर्दाखेरि कति आउँछ भने 5,76,000। अब payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 2,40,000 माइनसमा, इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरीमा 8,000 है। अब यो गर्दाखेरि हाम्रो 2,32,000 है। त्यसपछि हाम्रो माइनसमा अब डीमा payment for interest and tax अन्तर्गत हाम्रो ट्याक्स पेडमा 12,000 माइनसमा, यो 12,000 एउटै आउनु भएको हुनाले गर्दा 12,000को 12,000 यता आइहाल्छ है। अब त्यसपछि हाम्रो net cash flow from operating activity अन्तर्गत 1,16,000 आयो होइन। अब त्यसपछि यो भइसकेपछि दुईमा cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट्समा 85,000 माइनसमा होइन। त्यसपछि सेल्स अफ फिक्स एसेट्समा 80,000 प्लसमा है। अब यो net cash flow from investing activity अन्तर्गत हाम्रो कति आउँछ भने 5,000 है माइनसमा आउँछ है। अब हेर्नु, अब यो भइसकेपछि दुईमा तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा 1,20,000 है। अब net cash flow from financing activity गर्दाखेरि 1,20,000 प्लस भयो होइन। अब net change in cash balance 1 + 2 + 3 गर्दाखेरि 2,31,000 होइन। अब एड ओपनिङ क्यास ब्यालेन्स हाम्रो 60,000 हाल्दाखेरि, जसरी कि यहाँ ओपनिङ क्यास ब्यालेन्स हाम्रो क्वेसन नम्बर 29मा यहाँको ओपनिङ क्यास ब्यालेन्स हाम्रो 60,000 हाल्दाखेरि, यो 60,000 हाल्दाखेरि यहाँ त छैन होइन। त अब यहाँ चाहिँ यो हाल्दाखेरि अब यहाँ कति आउँछ भने हाम्रो यहाँ हेर्नु है, यहाँ 60,000 हाल्दाखेरि opening cash balance 60,000 हाल्दाखेरि यो टोटली जोड्दाखेरि 2,91,000 क्लोजिङ क्यास ब्यालेन्स आउँछ है। अब यहाँ हाम्रो के हुन्छ भने यहाँ हाम्रो 2,91,000 आउँछ है। खै कतै एन्सरमा त दियो होला नि, यहाँ हेर्नु त क्लोजिङ क्यास ब्यालेन्स पनि यहाँ 2,91,000 दिएको छ भन्नाले यो हिसाब पनि हाम्रो भयो होइन। अब क्वेसन नम्बर हाम्रो 30मा आउँछौँ है, 30मा क्वेसन नम्बर 30मा आउँदाखेरि भन्नाले 30मा 2076को सेट सीको क्वेसन नम्बर 17मा the balance sheet of a limited company for 2 year are under in RS liability अनि first year second year assets first year second year है। अब सेयर क्यापिटलमा 6 लाख फर्स्ट इयर, 7,20,000 सेकेन्ड इयर होइन। त्यसपछि हाम्रो 10% डिभेन्चरमा फर्स्ट इयरमा 1,20,000, सेकेन्ड इयरमा 60,000, क्रेडिटर अन्तर्गत 1,20,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 1,60,000, आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा 60,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा 80,000, प्रफिट एन्ड लस एकाउन्टमा 1,20,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा 1,80,000। त्यसपछि यो टोटल गर्दाखेरि 10,20,000, यो टोटल गर्दाखेरि 12 लाख है। अब एसेट्स अन्तर्गत फिक्स एसेट्स अन्तर्गत 6 लाख फर्स्ट इयर, सेकेन्ड इयर 8,40,000, डेबिटर अन्तर्गत हाम्रो 2,52,000 फर्स्ट इयर अनि 2,04,000 सेकेन्ड इयर, स्टक अन्तर्गत 48,000 फर्स्ट इयर, 96,000 सेकेन्ड इयर, क्यास अन्तर्गत 1,20,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा हाम्रो 60,000 है। अनि यो टोटल गर्दाखेरि 10,20,000 फर्स्ट इयरको अनि 12 लाख सेकेन्ड इयरको पनि भयो होइन। अब यसको एडिसनल इन्फर्मेसनको पनि कुरा गर्दाखेरि अदर एक्टिभिटी अफ इयर टूमा चाहिँ एकमा सेल्स रेभेन्यूमा 8,40,000, पर्चेज अफ फिक्स एसेट्समा 3,84,000, अब सेल्स अफ फिक्स एसेट्समा हाम्रो 84,000, डिभिडेन्ट डिस्ट्रिब्युटेडमा 72,000, कस्ट अफ गुड्स सोल्डमा हाम्रो 5,28,000, अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा 1,20,000। अब के भनेको छ भने क्यास फ्लो स्टेटमेन्ट गर है। अब यसको पनि गर्दाखेरि हाम्रो क्वेसन नम्बर हाम्रो कति छ भने क्वेसन नम्बर 30 हो है। अब क्वेसन नम्बर 30मा पनि हेर्दाखेरि हाम्रो के छ भने क्वेसन नम्बर 30मा पनि हेर्दाखेरि जसरी कि क्वेसन नम्बर 30 भयो होइन, dot dot company cash flow statement direct method for the year ended particular amount RS amount RS भयो। अब एकमा cash flow from operating activity अन्तर्गत एमा cash sales and collection from डेबिटर्समा sales रेभेन्यूमा 8,40,000, decrease in डेबिटर्समा 48,000, यो टोटल गर्दाखेरि 8,88,000 है। अब त्यसपछि बीमा cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्डमा हाम्रो 5,28,000, इन्क्रिज इन क्रेडिटरमा हाम्रो 40,000, इन्क्रिज इन स्टकमा हाम्रो 48,000, यो टोटली गर्दाखेरि 5,36,000 माइनसमा आउँछ है। त्यसपछि पेमेन्ट सीमा payment employee and other expenses अन्तर्गत एडमिनिस्ट्रेटिभ एक्सपान्सनमा 1,20,000 होइन, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपान्सनमा हाम्रो 20,000 है। अब यो घटाउँदाखेरि यो प्लसबाट यो माइनस, यो माइनसबाट यो प्लस गर्दाखेरि हाम्रो 10 हाम्रो कति आउँछ भने 1 लाख हाम्रो माइनसमा आयो होइन। त्यसपछि payment for interest and tax अन्तर्गत केही छैन भने डट डट। अनि त्यसपछि net cash flow from operating activity अन्तर्गत 2,52,000 है। त्यसपछि हाम्रो दुईमा cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट्समा 3,84,000, सेल्स अफ फिक्स एसेट्समा 8 लाख हाम्रो 84,000। त्यसपछि net cash flow from investing activity अन्तर्गत 3 लाख माइनसमा। त्यसपछि हाम्रो तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा 1,20,000, रिपेमेन्ट अफ डिभेन्चर अन्तर्गत 60,000 माइनसमा, डिभिडेन्ट हाम्रो डिभिडेन्ट डिस्ट्रिब्युटेडमा 72,000 माइनसमा। अब net cash flow from financing activity अन्तर्गत 12,000 माइनसमा। त्यसपछि net change in cash balance 1 + 2 + 3 गर्दा हाम्रो 60,000 होइन माइनसमा। अब एड ओपनिङ क्यास ब्यालेन्समा हाम्रो 1,20,000 थप्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स 60,000 आइरहेछ। क्वेसन नम्बर 30 को ओपनिङ क्यास ब्यालेन्स हाम्रो कहाँ छ भने ओपनिङ हाम्रो क्यास ब्यालेन्स क्वेसन नम्बर यहाँ छ 30को यहाँ छ है। क्यास ब्यालेन्स 1 लाख हाम्रो ओपनिङ क्यास ब्यालेन्स कहाँ छ भने जसरी कि ओपनिङ क्यास ब्यालेन्स हाम्रो कहाँ छ यहीँ छ है, 1,50,000 है। अब 1,50,000 हाल्दाखेरि हाम्रो क्वेसन एन्सर कति आउँछ भने हाम्रो 40,000। यो त यो होइन, यो होइन, सरी यो होइन, यो त हाम्रो अर्कै भयो। यो क्वेसन नम्बर यहाँ नै छ हाम्रो 30को। हेर्नु ओपनिङ क्यास ब्यालेन्स 1,20,000 छ होइन, यो हाल्दाखेरि हाम्रो 60,000 एन्सर आउनु पऱ्यो है। अब हेर्नु यहीँ त छ हाम्रो क्वेसन नम्बर 30 को त छ होइन। यहाँ ओपनिङ क्यास ब्यालेन्स मैले कति हालेको, जस्तो कि 1,20,000 हाल्दाखेरि 1,60,000 आयो होइन एन्सर। यो 60,000 माइनसमा यो 1,20,000 प्लसमा यो 1,20,000बाट 60,000 घटाउँदा कति आउँछ, 60,000 आयो नि क्लोजिङ क्यास ब्यालेन्स भन्नाले यो पनि हाम्रो सही भयो होइन। अब हामीले क्वेसन नम्बर 30 होइन, क्वेसन नम्बर 30 त गरिसक्यो होइन, यो चाहिँ हामीले क्वेसन नम्बर 30 त गरिसक्यो होइन। अब क्वेसन नम्बर 31 है, अब 31 अब 2075 को जिआईको क्यू क्वेसन नम्बर हाम्रो 17मा the 2 years balance sheet of a company as on 31 Chaitra are as follow है। अब लाइबिलिटीमा लाइबिलिटी अन्तर्गत र एसेट्स अन्तर्गत सेयर क्यापिटलमा 7,20,000 73मा, 74मा 9 लाख, 10% डिभेन्चरमा 2 लाख हाम्रो 73, 1,20,000 हाम्रो 74मा आएको छ है। स्यालेरी पेबलमा 20,000 73मा, अनि 74मा 10,000, क्रेडिटर अन्तर्गत 2,10,000 73मा, 2,50,000 हाम्रो 74मा। त्यसपछि प्रोभिजन फर ट्याक्स अन्तर्गत 30,000 73मा, 50,000 74मा। त्यसपछि रिटेन अर्निङमा 3,50,000 73मा, 3,50,000 हाम्रो 74मा पनि। अब टोटल अन्तर्गत 15,60,000 अनि 16,80,000। एसेट्स अन्तर्गत हेर्दाखेरि अफिस इक्विपमेन्टमा 2,20,000 73मा, 2 लाख हाम्रो 74मा, इन्भेस्टमेन्ट अन्तर्गत 9 लाख 73मा, 12 लाख 74मा, इन्भेन्ट्री अन्तर्गत 1 लाख 73मा, 1,20,000 74मा, डेबिटर अन्तर्गत 1,40,000 73मा, 60,000 74मा। अब प्रिपेड रेन्ट अन्तर्गत 50,000 73मा, 60,000 74मा। अब क्यास अन्तर्गत 1,50,000 73मा, 40,000 74मा है। यो टोटल गर्दाखेरि 15,60,000, यो 16,80,000 है। अब यो भइसकेपछि हामीले यहाँ एडिटेसन इन्फर्मेसन हेर्दाखेरि सेल्स रेभेन्यू फर 2074 वेयर RS 20 lakh है, एकाइन दहाइन सैकडा हजार 10 लाख 10 लाख 20 लाख है। Cost of goods sold RS हाम्रो कति छ भने 14 लाख है। Operating expenses including depreciation of office equipment RS 30,000 and RS 20,000, interest on debenture RS हाम्रो कति त 4,50,000। त्यसपछि an office equipment having book value of RS 50,000 was sold at a loss of RS 10,000। त्यसपछि हाम्रो यो office equipment was purchase of RS 60,000 and additional investment RS 3 lakh. त्यसपछि प्रोभिजन अब provision made for tax during the year RS 50,000 and dividend paid RS 90,000 है। अब भनेको के छ भने क्यास फ्लो स्टेटमेन्ट गर है। अब यसको पनि हामी सल्युसनतिर लाग्छौँ है। क्वेसन नम्बर हाम्रो 31 को है। यहाँ हेर्नु त, क्वेसन नम्बर 31 लेख्ने होइन, यहाँ लेख्ने होइन। त्यसपछि dot company cash flow statement direct method for the year ended होइन। त्यसपछि हाम्रो पार्टिकुलर्स एमाउन्ट भयो। Cash flow from operating activity अन्तर्गत cash sales and collection from debitors अन्तर्गत हाम्रो सेल्स रेभेन्यूमा 2 लाख, डिक्रिज इन डेबिटरमा 8,80,000 होइन। यो टोटली गर्दा 2,80,000। Cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्डमा हाम्रो 1 लाख, हाम्रो 14 लाख होइन। त्यसपछि हाम्रो इन्क्रिज इन क्रेडिटर्स अन्तर्गत 40,000, अब इन्क्रिज इन इन्भेन्ट्री अन्तर्गत 20,000 होइन, माइनसमा होइन। यो अब 20,000 माइनसमा आयो भने अब टोटल कति आउँछ भने 13,80,000 माइनसमा है। त्यसपछि payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 4,50,000 माइनस 30,000 माइनस 20,000 गर्दाखेरि हाम्रो कति आउँछ भने हाम्रो 4 लाख आउँछ है। त्यसपछि हाम्रो यो भइसकेपछि डिक्रिज इन स्यालेरी पेबलमा हाम्रो 10,000 माइनसमा, इन्क्रिज इन प्रिपेड रेन्टमा हाम्रो 10,000 है माइनसमा। त्यसपछि हाम्रो टोटली गर्दाखेरि हाम्रो कति आउँछ भने 4,20,000 आउँछ है, 4,20,000। अब त्यसपछि हाम्रो payment for interest and tax अन्तर्गत, payment for interest and tax अन्तर्गत इन्ट्रेस्ट एन्ड डिभेन्चरमा हाम्रो 20,000 होइन माइनसमा। त्यसपछि हाम्रो प्रोभिजन फर ट्याक्स अन्तर्गत 50,000 प्लस 30,000 माइनस 50,000 गर्दाखेरि हाम्रो 30,000 माइनसमा, यो टोटली गर्दाखेरि 50,000 है। अब net cash flow from operating activity अन्तर्गत 2,30,000। अब cash flow from investing activity अन्तर्गत सेल्स अफ इक्विपमेन्ट 40,000 होइन। त्यसपछि हाम्रो पर्चेज अफ इक्विपमेन्ट 60,000 माइनसमा, पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो कति त 3 लाख हो, 3 लाख माइनसमा। यो गर्दाखेरि हाम्रो net cash flow from investing एक्टिभिटीमा 3,20,000 होइन। त्यसपछि हाम्रो 3मा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा 1 लाख, सरी यो हाम्रो 1,50,000 भयो होइन। अब रिपेमेन्ट अफ डिभेन्चरमा 80,000 है माइनसमा, डिभिडेन्ड पेडमा हाम्रो 90,000 माइनसमा। त्यसपछि net cash flow from financing activity अन्तर्गत 20,000 माइनसमा, net change in cash balance 1 + 2 + 3मा 1,10,000, 1,10,000 है, 1,10,000। अब यो आयो होइन। अब एडमा ओपनिङ क्यास ब्यालेन्स कति 1,50,000 हाल्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 40,000 आउँछ है। हेर्नु त यहाँ ओपनिङ क्यास ब्यालेन्स हाम्रो कति छ भने ओपनिङ क्यास ब्यालेन्स हाम्रो 1,50,000 हाल्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स 40,000 आयो होइन। यो आउँदाखेरि हाम्रो एन्सर पनि भयो होइन, यो 40,000 आयो, यो पनि भयो। अब क्वेसन नम्बर 32 मैले गरेन, क्वेसन नम्बर 33 पनि गरेन, 34 पनि गरेन, 35 पनि गरेन होइन, 36 पनि गरेन। भन्नाले अब यताको जति पनि क्वेसनहरू छ नि त्यो मैले गरेन। अब किन गरेन भने जसरी कि हुन त जति पनि इम्पोर्टेन्ट आउन सक्ने, इक्जाममा आउन सक्ने तथा सोध्न सक्ने क्वेसनहरू छ नि त्यो मैले समाधान गरिसकेँ होइन। अब यदि हजुरहरूले त्यतिकै प्र्याक्टिस गर्नुभयो भने, राम्रोसँग पढ्नुभयो होइन, दुई चारचोटि भिडियो हेर्नुभयो अगाडि पछाडि गरेर होइन, अनि त्यतिकै मात्र प्र्याक्टिस गर्नुभयो भने म 100मा 100% भन्छु कि हजुरहरू 8 मार्क्स क्यास फ्लो, हाम्रो क्यास फ्लो स्टेटमेन्ट अन्तर्गतको जुन 8 मार्क्सको क्वेसन नम्बर 21 मा सोधिरहन्छ त्यो 100% हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ है। यदि मानिलिनु हजुरहरूले यो पुरै प्र्याक्टिस गरेर बस्नु भएको छ हैन, तर पुरै प्र्याक्टिस गर्नु भएको छ हैन, अनि हजुरहरूले यो भिडियो पनि हेर्नुभयो हैन, तर हजुरहरूलाई यो अब चाहिँ क्वेसन नम्बर अरू चाहिँ क्वेसन चाहियो भने हुन त म चाहिँ जति पनि इम्पोर्टेन्ट छ त्यो त गराइदिएँ हैन, तर यदि हजुरहरूलाई इच्छा छ हैन सर मसँग टाइम छ अझ म प्र्याक्टिस गर्छु अझ क्वेसनहरू गर्छु, यदि इच्छा छ भने आफै प्र्याक्टिस गर्नु होला। यो 32 देखि 33 देखि हैन आफै प्र्याक्टिस गर्नु होला, किनकि योभन्दा अगाडि योभन्दा यताको जुन जति म पढाएँ नि त्यो सबै क्वेसन चाहिँ यसै अन्तर्गत रिलेटेड छ अनि केही पोइन्टहरू फरक छैन, अलिकति मात्र यताको उता गरेको छ हैन, नत्र सबै सेमै क्वेसनहरू छन् हैन। प्र्याक्टिस गर्नु होला, त्यो पछाडिको आधारमा नै त्यो सबै अगाडिको पनि प्र्याक्टिस गर्दै गर्नु होला, नत्र त्यो त्यतिकै गरे जति म पढाएँ नि त्यतिकै गरे पुग्छ हैन। अब मैले यहाँ 31 सम्म त गरिदिएँ हैन, अनि एउटा अझ क्वेसन छ जुन हाम्रो इन्डाइरेक्ट मेथडले भनेको छ अनि त्यो सोधेको पनि छ। क्वेसन नम्बर हाम्रो 2080 मा चाहिँ सोधेको पनि छ हैन। यहाँ हेर्नु त 21 को क्वेसनमा 2080 को जिआईको यहाँ इन्डाइरेक्ट मेथड भनेको छ नि। अब हेर्नु 2080 को जिआईको सेट बीमा क्वेसन नम्बर 21 मा हुन त एउटा कुरा जसरी कि हुन त इन्डाइरेक्ट मेथडले खासै बढी चाहिँ मानौँ न 90% चान्स हुन्छ हाम्रो डाइरेक्ट मेथडबाट हैन, तर मात्र 10% चान्स हुन्छ हाम्रो इन्डाइरेक्ट मेथडबाट। अब 2 वर्ष 3 वर्षपछि एउटा मात्र सोधिदिन्छ हैन, अथवा त्यो पनि सोध्दैन, मात्र डाइरेक्ट मेथडबाट नै क्वेसनहरू सोध्छन् है। अब चाहिँ यहाँ हेर्नु त एउटा यो 64 क्वेसन नम्बर 64 मा पनि एउटा 2080 मा सोधेको क्वेसन हो, यो म पनि गरिदिएँ हैन, यो पनि गरिदिएँ। अब अरू चाहिँ आफै गर्नु होला। जसरी कि यहाँ 2080 को जिआईको सेट बीको क्वेसन नम्बर 21 मा the income statement and other information of a company for the year ended year 2078 is given below. पार्टिकुलर्समा DR CR भयो हैन। सेल्स रेभेन्यू अन्तर्गत हाम्रो कति 10,50,000, कस्ट अफ गुड्स सोल्ड अन्तर्गत कति 7,25,000, ग्रस प्रफिट अन्तर्गत कति हाम्रो ग्रस प्रफिट अन्तर्गत 3,25,000, अब अफिस एक्सपान्सन अन्तर्गत 1,25,000, सेलिङ एक्सपेन्सेस अन्तर्गत 30,000, इन्ट्रेस्ट अन डेभेन्चर अन्तर्गत 20,000, त्यसपछि हाम्रो प्रिमियम अन डेभेन्चर रिडेम्सनमा हाम्रो 5,000 है। त्यसपछि हाम्रो डिप्रिसिएसन फर्निचर अन्तर्गत 15,000। अब यो गर्दाखेरि हाम्रो कति आउँछ भने यो टोटली गर्दाखेरि 1,95,000 है। त्यसपछि हाम्रो नेट प्रफिट कति हाम्रो 1,30,000। त्यसपछि हाम्रो अदर डिटेल अन्तर्गत particular first year second year है। फर्निचर नेटमा हाम्रो नेट फर्निचर नेटमा चाहिँ हाम्रो फर्स्ट इयरमा 5,25,000, सेकेन्ड इयरमा 6,50,000 है। इन्भेस्टमेन्ट अन्तर्गत 2 लाख फर्स्ट इयर अनि सेकेन्ड इयरमा 2,50,000 है। डेबिटर्स अन्तर्गत 2 लाख हाम्रो 25,000 फर्स्ट इयर, 1,75,000 सेकेन्ड इयर। इन्भेस्टमेन्ट अन्तर्गत 1,50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 2 लाख। अब सेयर क्यापिटल अन्तर्गत 4 लाख फर्स्ट इयर, 6 लाख सेकेन्ड इयर। अब 10% डिबेन्चर अन्तर्गत 2 लाख फर्स्ट इयर अनि 1,50,000 सेकेन्ड इयर है। अब त्यसपछि एक्सपान्सन ड्यू अन्तर्गत 25,000 फर्स्ट इयर, 15,000 सेकेन्ड इयर है। क्रेडिटर्स अन्तर्गत 1,30,000 फर्स्ट इयर, 1,70,000 सेकेन्ड इयर। अब ब्याङ्क ब्यालेन्स भन्नाले ओपनिङ क्यास ब्यालेन्स हाम्रो 2,25,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा हाम्रो केही छैन, क्लोजिङ क्यास ब्यालेन्स दिएको छैन। अनि यता चाहिँ हाम्रो के छ भने जस्तै कि यता चाहिँ एडिटेसन इन्फर्मेसनमा furniture sold for Rs 30,000 and purchase for Rs 1,70,000 है। अब डिभिडेन्ड पेड अन्तर्गत आरएस 40,000 होइन। अब भनेको के छ भने cash flow statement by using indirect method है। अब यो क्वेसन नम्बर हाम्रो 64 छ नि, यो पनि म हजुरहरूलाई हेराउँछु सल्युसन, यसको पनि सल्युसन म लिएर आएको छु है। ध्यानपूर्वक हेर्नुहोला, यदि गर्नुभएको छ भने मिलाउँदै गर्नुहोला, यदि गर्नुभएको छ भने छैन भने सार्दै गर्नुहोला होइन। क्वेसन नम्बर 64 होइन, केही फरक छैन, इन्डाइरेक्ट भने नि डाइरेक्ट भने नि अलिअलि मात्र फरक हुन्छ, नत्र केही फरक हुँदैन होइन। अब हेर्नु पार्टिकुलर एमाउन्ट होइन, एमा cash flow from operating activity net income before tax 1,30,000 होइन। आडमा non operating non cash expenses अन्तर्गत प्रिमियम अन डेभेन्चर होइन, डिभेन्चर रिडेम्सन हाम्रो 5,000, त्यसपछि डिप्रिसिएसन अन फर्निचरमा 15,000, टोटल गर्दा 20,000। लेसमा नन अपरेटिङ नन अथवा नन क्यास इन्कममा हाम्रो फन्ड्स फ्रम अपरेसनमा हाम्रो 1,50,000 है। अब डिक्रिज इन डेप्टर अन्तर्गत 50,000 होइन। त्यसपछि हाम्रो इन्क्रिज इन इन्भेन्ट्री अन्तर्गत 50,000 माइनसमा, डिक्रिज इन एक्सपेन्सेस ड्यू अन्तर्गत 10,000 माइनसमा, इन्क्रिज इन क्रेडिटर अन्तर्गत हाम्रो 40,000 प्लसमा, यो टोटली गर्दा 30,000 आयो होइन। अब net cash flow from operating activity अन्तर्गत 1,80,000 प्लसमा, अब cash flow from investing activity अन्तर्गत बिमा सेल्स अफ फर्निचर 30,000 होइन, प्लसमा पर्चेज अफ फर्निचर 1,70,000 है, माइनसमा पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो कति त 5,000 हाम्रो माइनसमा 5, यो पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो कति छ भने purchase of investment question number हाम्रो कहाँ छ भने पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टमेन्ट कहाँ छ भने इन्भेस्टमेन्ट यहाँ है, यहाँ हेर्नु त पर्चेज अफ इन्भेस्टमेन्ट जुन छ नि हाम्रो कति छ भने 2,50,000 यता छ होइन, अनि 2 लाख यता छ भने हाम्रो इन्क्रिज इन 2,50,000 है। अब यहाँ हेर्नु पर्चेज अफ इन्भेस्टमेन्ट इन्क्रिज कति छ भने पर्चेज अफ इन्भेस्टमेन्ट हाम्रो 50,000, यो 50,000 है, यो जिरो है, यो 50,000 है, यो माइनस भयो होइन। अब net cash flow from investing activity अन्तर्गत 1,90,000 है, माइनसमा गर्दाखेरि यो गर्दाखेरि होइन। अब सीमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा 2 लाख होइन। त्यसपछि रिडेम्सन अफ डिबेन्चरमा हाम्रो 50,000 प्लस 5,000 गर्दाखेरि 55,000 माइनस होइन। त्यसपछि डिभिडेन्ड पेडमा 40,000 माइनसमा। त्यसपछि net cash flow from financing activity अन्तर्गत 1,05,000 है। त्यसपछि हाम्रो net change in cash and cash equipment A plus B plus C गर्दाखेरि हाम्रो के आउँछ भने यो तिनटै जोड्दाखेरि ए प्लस बी प्लस भन्दा ए भन्नाले cash flow from operating activity, अनि बी भन्नाले क्यास फ्लो फ्रम नेटवाला net cash flow from operating activity, अनि net cash flow from investing activity, net cash flow from financing activity गर्दाखेरि हाम्रो कति आउँछ भने 95,000 आउँछ है। अब एडमा ओपनिङ ब्यालेन्स अफ ब्याङ्क भन्नाले ओपनिङ क्यास ब्यालेन्स कति छ भने हाम्रो 2,25,000 भन्नाले यहाँ हेर्नु त हाम्रो 2,50,000 आयो ब्यालेन्स, ब्याङ्क ब्यालेन्स भन्नाले क्यास ब्यालेन्स हो है। अब क्लोजिङ छैन भने यो राख्दाखेरि हाम्रो क्लोजिङ पनि आउँछ, यो 3,20,000 छ होइन, यो चाहिँ हाम्रो 3,20,000 त छ होइन, यहाँ चाहिँ हाम्रो 3,20,000 आउँछ है। हुन त एन्सरमा दिएको छैन 3,20,000, तर यहाँ 3,20,000 आउँछ है। अब यो भइसकेपछि अब क्वेसन नम्बर अब हेर्नु इन्डाइरेक्ट मेथडले सोधेको छ है, एउटा मात्र क्वेसन थियो होइन, इम्पोर्टेन्ट थियो त्यो गरिदियो होइन। अब 66को अब यही आधारमा यो 66को 65को पनि गर्नु होला होइन, 66को पनि गर्नु होला, 67को गर्नु होला, तर विशेष प्राथमिकता चाहिँ हजुरहरूले डाइरेक्ट मेथडको दिनु होला, किनकि यो चाहिँ खासै यो म भने नि 90% चाहिँ चान्स हुन्छ डाइरेक्ट मेथडबाट, तर 10% मात्र चान्स हुन्छ इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट गर्नलाई है। अब चाहिँ हामीले क्वेसन त 64सम्म गरिसक्यो होइन, अरू छोडे अरू गरे होइन, जुन भिभिआई छ त्यो त गरिसक्यो होइन। अब अर्को चाहिँ अब पार्ट चाहिँ हामी अब अर्को चाहिँ पार्ट भन्नाले अर्को युनिट चाहिँ हामीले अब युनिट 10 चाहिँ कस्ट एकाउन्टिङ छ नि, थ्योरिटिकल क्वेसनहरू छन्, यो चाहिँ अब अर्को भिडियोमा हामी गर्छौँ। अब आजलाई हामी यति नै गर्छौँ है। अब हजुरहरूलाई यदि भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने, अथवा केही गुनासो छ भने, जसरी कि भिडियोमा सर यो छैन त्यो छैन, यदि कुनै गुनासो पनि छ भने त्यो कमेन्ट गर्नुहोला, म अझ त्यसलाई सच्याउने प्रयास गर्छु है। अनि सकेसम्म भिडियो हेरिसकेपछि एउटा लाइक गरिदिनु होला र एउटा कमेन्ट पनि हान्नु होला, कुनै प्रब्लम छ भने त्यसको कमेन्ट पनि हान्नु होला। अनि सकेसम्म यदि भिडियोमा कुनै गुनासो छ भने त्यसको पनि कमेन्ट गर्नु होला। हस्, आजलाई यति नै, हस्, धन्यवाद।